दर्शन भयो गर्नु होला। यही माथिपट्टि हाम्रो मन्दिर शीशमहल मन्दिर बडा सुन्दर मन्दिर छ, त्यहाँ पनि जानु होला। कति क्लासका विद्यार्थीहरू हुन्? क्लास 10 का, क्लास 10 का विद्यार्थी, एसई दिने विद्यार्थीहरू आउनुभएको रहेछ। सबैलाई खुब ए धार्मिक के रे ए धार्मिक स्थलहरूको पहिचान सम्बन्धी पाठको भ्रमण गराउँदै हुनुहुन्छ। परीक्षामा त पनि आउँछ हो। ए आहा, कस्तो राम्रो। घुम्नु है, सबैतिर घुम्नु, माथि शीशमहल दर्शन गर्नु, परिभ्रमण गर्नु, गङ्गाजीमा गएर जलसेचन गर्नु। आज पूर्णिमाको दिन पनि छ, कति राम्रो दिन, कति मङ्गलमय दिन। आजको दिन त स्वस्थानी माताले परम कृपा गर्नुहुन्छ। स्वस्थानी आमाले कृपा गर्नुभयो भने हामी सबैको नम्बर कति आउँछ अरे? ए प्लस आउँछ। ल ताली बजाउँछ सबैले, जय होस्। स्वस्थानी आमाको कृपा लागिरहोस्। र यो स्कुल के स्कुल भन्नुभयो भने समीपुर मावि कालिका एक विद्यालयको खुब उन्नति होस्, प्रगति होस्। शिक्षकजीको नाम के, हजुरको नाम के हो? प्राध्यापक धर्मेन्द्र रायमाझीको नाममा पनि ताली बजाउँछ सबैले। ल एउटा भजनमा नाचेर मात्र बिदा हुनुहुन्छ सबै। यसबाट चाहिँ विद्यार्थी मात्रै नाच्ने। हरि चितवन भनेपछि चितवनमा चल्ने भजन गाउनु पर्यो। हरे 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 राम। देवघाट धाम, देवघाट धाम, गरौँ सबले पुण्य काम। देवघाट धाम,
देवघाट धाम, देवघाट धाम, गरौँ सबले
पुण्य काम। देवघाट धाम, देवघाट धाम, देवघाट धाम, गरौँ सबले पुण्य काम। देवघाट धाम।
देवघाट धाम, देवघाट धाम, गरौँ सबले पुण्य काम। देवघाट धाम, देवघाट धाम, देवघाट धाम।
देवघाट धाम, देवघाट धाम, गरौँ सबले पुण्य काम। देवघाट धाम, देवघाट धाम, देवघाट धाम, गरौँ सबले पुण्य काम। देवघाट धाम, देवघाट धाम, देवघाट धाम, गरौँ सबले पुण्य काम। देवघाट धाम,
देवघाट धाम, गरौँ सबले पुण्य काम। देवघाट
हरि गरौँ सबले पुण्य काम। देवघाट हरि गरौँ सबले पुण्य काम। देवघाट धाम। ल धर्मेन्द्रजी मञ्च आउनुहोस् त। र रामनामी ओढाएर सम्मान गरेर पठाउँ। विद्यार्थीहरूलाई भ्रमणको निमित्त ल्याउनु भएको छ, बहुत बहुत सम्मान छ। सागर भाइ रामनामी हेर्नुहोस् त, जोरदार तालीको साथमा सम्मान गरौँ। दीप टेलिभिजनमा ब्रोडकास्ट भइरहेको छ। विद्यार्थीहरूलाई यस्तै धार्मिक क्षेत्रहरूमा, मन्दिरहरूमा परिभ्रमण गराउने, देखाउने गर्यो भने संस्कार सुसंस्कृत बन्छन्। विद्यार्थीहरू सुसंस्कृत बन्यो भने सदैव जीवनमा कहिल्यै पनि दुःख पाउनु पर्दैन। आफ्ना सन्तानलाई सम्पत्ति दिएर सुखी कहिल्यै हुँदैनन्। कार दिएर एक वर्ष सुखी हुन्छन् भने संस्कार दियो भने जीवनभरि सुखी हुन्छन् बच्चाहरू। र संस्कार भनेको विद्यालयबाट प्राप्त हुन्छ। बहुत बहुत सम्मान छ। संस्कार विद्यालयबाट।